सन्चै हुनुहुन्छ? अनि कस्तो भइरहेछ पढाइ? ल, आज पनि केही सिक्न मन लाग्छ? ल, के को बारेमा जान्ने आज? मकैको बिउ उत्पादनको बारेमा है त। बिउ उत्पादन भनिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई विस्तृत रूपमा भन्न गइरहेको छु। तपाईँले यहाँ बोर्डमा पनि देख्नुभयो होला है, हेर्नुहोस् त, मे सिड प्रोडक्सन होइन, भेराइटी कुन रहेछ? मनकामना 3। मनकामना 3 भन्ने जातको चाहिँ मकैको बिउ उत्पादन रहेछ। कुरो हुन्न नि। अब सबभन्दा पहिला के जान्नुपर्छ त, बिउ भनेको के हो? यहाँहरूले पढ्नु पनि भयो होला। बिउ भनेको के हो त भन्दा एउटा त्यस्तो वंशानुगत गुण बोकेको वस्तु हो जसले जस्तो बाउमा छ त्यस्तै गुण बोकेको हुन्छ र त्यस्तै सन्तान उत्पादन गर्ने क्षमता राख्छ भने त्यसलाई के भनिन्छ? बिउ भनिन्छ। अब बिउ भन्ने बित्तिकै कस्तो हुनुपर्छ, बिउमा कस्तो कस्तो गुणहरू भयो भने मात्रै बिउ मानिन्छ भन्ने कुरो पनि महत्त्वपूर्ण छ। बिउ भन्ने बित्तिकै सबभन्दा पहिला जातीय शुद्धता हुनु पर्यो होइन, भौतिक शुद्धता हुनु पर्यो, त्यसपछि के हुनु पर्यो, एकदम हृष्टपुष्ट हुनु पर्यो, रोग नलागेको हुनु पर्यो, उमार शक्ति, बिउ भन्ने बित्तिकै उमार शक्ति प्रशस्त हुनु पर्यो, त्यसको उमार जति उम्रनु पर्यो त्यति उम्रने क्षमता हुनु पर्यो, त्यस्तै गरी रोग किरा नलागेको हुनु पर्यो, नचाउरिएको हुनु पर्यो होइन। यस्ता कुराहरू चाहिँ बिउका चाहिँ विशेष गुणहरू हुन जरुरी छ। तपाईँहरूले चाहिँ अब हामीले खेतीपाती कुन दुईटा किसिमको लगाउँछौँ, एउटा चाहिँ खाद्यान्नको लागि लगाउँछौँ भने अर्को के को लागि लगाउँछौँ, बिउको लागि लगाउँछौँ। कुरो हुन्छ नि। अब खाद्यान्न र बिउमा लगाउने तरिका उस्तै हो, तर बिउ भनिसकेपछि बिउ उत्पादनको लागि चाहिँ केही केही विशेष प्राविधिक कुरा जान्न जरुरी छ। कुरो हुन्छ नि। हाम्रो एउटा भनाइ छ नि, बुढापाकाले भन्छन् नि, हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु, होइन त? भने बिउ भनेको त्यति महत्त्वपूर्ण कुरा छ। त्यो भएर बिउ उत्पादन गर्नको लागि हामीले विशेष ध्यान दिनुपर्छ। आज म तपाईँहरूलाई बिउ उत्पादन गर्दा सुरुदेखि कस्ता कस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने शुद्ध र राम्रो बिउ उत्पादन गर्न सकिन्छ भन्ने कुरा जानकारी दिन गइरहेको छु है त। मकै के हो? परसेचित बाली हो भनेको यसको भाले भाग पनि खुला, जुङ्गा पोथी भाग पनि खुला भएको भएर के हुन्छ त, योसँग अरू जातका मकैहरू क्रस हुन सक्छन्। त्यताबाट चाहिँ त्यसको भाले कणहरू के हुन सक्छ त भन्दा हावाले उडाएर ल्याएर यहाँ क्रस गर्न सक्ने भएको कारणले गर्दा यसलाई के गर्नुपर्छ, बिउ उत्पादन हो भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, आइसोलेसन डिस्टेन्स भन्छ, पृथकता दूरी कायम गर्नु पर्यो। पृथकता दूरी भनेको कमसे कम मकैको बिउ उत्पादन गर्ने हो भने 300 मिटर चाहिँ एउटा बाली मकैको जातसँग अर्को जात चाहिँ 300 मिटर टाढा हुनुपर्छ। 300 मिटर भन्दा नजिक भयो भने हावाले उडाएर ल्याउन सक्छ। एउटा हामीले एकदमै यस्तो ठाउँमा लगाउनु पर्यो जहाँ चाहिँ अन्त मकैबाट त्यो परागहरू आएर आफ्नो मकैमा नपर्ने हुन पर्यो। अब त्यस्तो सधैँ नहुन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त भन्दाखेरि लगाउने समयको फरक पारिदिने। पृथकता दूरी दुई तरिकाले गरिन्छ, एउटा चाहिँ डिस्टेन्स दूरी कायम गरेर, अर्को चाहिँ के हुन्छ टाइम लगाउने समय फरक पारेर। चाँडो पाक्ने मकैलाई चाहिँ अगाडि लगाइदिने, ढिलो पाक्ने मकैलाई पछाडि लगाइदिने। एक डेढ महिना फरक परिदियो भने फेरि के हुन्छ, त्यो फुलेर सिद्धिन्छ। त्यस्तो अवस्थामा के हुन्छ, त्योबाट पराग आउन सक्दैन। तर हामी पहाडी इलाका, मध्य पहाडको कुरा गर्दैछौँ, मध्य पहाडको क्षेत्रमा बिउ उत्पादन गर्दै हुनुहुन्छ भने बिउ उत्पादन गर्नलाई माथिल्लो बेल, माथिल्लो गरामा चाहिँ बिउ उत्पादन गरिदिने, अनि अरू तल्ल तल्लका गराहरूमा अरू मकै लगाउँदाखेरि पनि किन फरक पर्दैन भन्दाखेरि त्यो परागकणहरू के हुन्छ त भन्दा तलबाट उडेर माथि जान सक्दैनन्। माथिबाट तल आउँदाखेरि त्यो तलबाट माथि नजाने भएपछि त के हुन्छ, त्यसलाई क्रस भएन नि। त्यसरी पनि गर्न सकिन्छ। अथवा पाखो मिलाउने, सबै किसान मिलेर एउटा पाखामा एउटै जात लगाउने, अथवा तपाईँको के हुन्छ खोला नालाको कारणले पनि हामीले आइसोलेसन मिलाउन सक्छौँ। देख्नुभयो नि, यो हाम्रो डाँडाको जति पनि अदुवा बाली अनुसन्धान कार्यक्रमको यो पाखाभरि माथिसम्म हामीले के गरेका छौँ, बिउ उत्पादन, मनकामना 3को बिउ उत्पादन गरेका छौँ। तर ट्रायल चाहिँ कता लगाएका छौँ, तल खोल्सामा। खोल्सामा लगाइसकेपछि के भयो, त्यो तल गयो, तलबाट परागहरू माथि आउँदैन, माथिको पराग तल गएर त केही भएन, त्यो बिग्रेर त केही भएन नि। तर तलको चाहिँ जुन हामीले अरू जातका मकैको जुन पराग छ त्यो यहाँ आउनु भएन। त्यो कारणले गर्दा हामीले यसरी आइसोलेसन मिलाएर, पृथकता दूरी मिलाएर हामीले बिउ उत्पादन गरेका छौँ। यहाँ अहिले मनकामना 3को बिउ उत्पादन गरेको छौँ। अब एउटै ठाउँमा किसानले दुईटा जातको उत्पादन गर्छु भने पनि सक्दैन। धान र गहुँमा सकिन्छ। फेरि धान र गहुँ चाहिँ के हो, स्वयंसेचित बाली हो, सेल्फ पोलिनेटेड बाली हो। मकै चाहिँ के हो, क्रस पोलिनेटेड होइन, परसेचित बाली हो। त्यो कारणले गर्दा परसेचित जति पनि बालीहरू छन् त्यसको बिउ उत्पादन भनेको आइसोलेसन डिस्टेन्स मिलाउनु पर्छ। तर स्वयंसेचित बालीलाई पनि धानको गहुँको चाहिँ स्वयंसेचन भए पनि 3-4 मिटरको मात्रै फरक पऱ्यो, एउटा जात र अर्को फरक पारिदियो भने बिउ उत्पादन गर्न सकिन्छ, कुरो हुँदैन। तर मकैको चाहिँ कम्तीमा पनि 300 मिटर।
हामीले आइसोलेसन दूरी कायम गर्नुपर्छ। यो कुरा कहिले पनि नभुल्नु होला। र साथसाथै के हुन्छ भने बिउ उत्पादन भनिसकेपछि एकदमै त्यसमा विशेष निगरानी भनेको रगिङ हो। अहिले पनि मैले भनेको छु, रगिङ भनेको बेजातको हटाउने, एकदमै चाँडो फुल्ने अथवा एकदमै ढिलो फुल्ने, तपाईँको चाहिँ रोग किरा लाका त्यस्ता खालका चाहिँ बेजात देखिने बित्तिकै तपाईँले त्यस्ता जातहरूलाई हटाउन जरुरी छ। जति तपाईँले रगिङ गर्नुभयो त्यति नै प्योर चाहिँ जात अथवा बिउ निकाल्न सक्नुहुन्छ। तपाईँहरूलाई एउटा कुरा म सोध्छु, तपाईँहरू सबैले खेतीपाती त गर्नुभएको होइन त? भनेपछि तपाईँ मकै गाउँघरमा मकै हुन्छ नि, भाँच्यो भाँच्ने बेला भयो भने कसरी थाहा पाउनुहुन्छ? सुकेपछि, घोगा सुकेपछि हो? अरू घोगा सुकेपछि मात्रै हो? पातहरू सुकेपछि होइन, घोगा सुकेपछि, मकैको घोगा लत्रेपछि होला होइन? तर तपाईँहरू अब प्राविधिक भएको कारणले गर्दा अलिकति प्राविधिक कुरा जान्न पर्छ। मुख्य गरी बिउ उत्पादनको मकै चाहिँ हामीले पाक्यो नपाकेको कुरा चाहिँ खालि घोगा सुकेको आधारमा, डाँठ सुकेको आधारले मात्रै पत्ता लगाउनु हुँदैन। यो चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ हामी प्राविधिक कसरी थाहा पाउने, जस्तो मकैको ठाउँ ठाउँमा जाने, मकैको घोगाबाट मकैको यसरी दाना निकाल्ने, केही दाना निकालिसकेपछि तपाईँले जुन नाथ्री भाग छ नि, यो हो नि जीवित भाग, यसलाई के भन्छ, यसैबाट हो त्यो जरा निस्कने, काण्ड निस्कने। यसलाई चाहिँ चिम्टीले यस्तो गरेर औँलाले त्यो गरिदिनु भयो भने अब यसरी कोट्याइसकेपछि हेर्नुहोस् त, यो कालो देखियो नि, देख्नुभयो कालो? हो, यो चाहिँ यस्तो कालो ब्ल्याक लेयर भन्छ यसलाई। यस्तो कालो चाहिँ भएपछि बल्ल चाहिँ मकै पाक्यो, अब एकदम पूर्ण रूपले पाक्यो, भाँच्न मिल्ने भयो भनेको। त्यो किन त्यस्तो भएको त भन्दा जस्तो यो मकै छ नि, योले के हुन्छ त भन्दाखेरि मकैले खानेकुरा कहाँबाट खाएको हुन्छ? खोयाबाट खाएको हुन्छ हुन्न। अब के हुन्छ भने यो पहिला चाहिँ खोयाबाट खाइन्जेल सेतै हुन्छ, पाकेको नपाक्दाखेरि सेतै हुन्छ। जब पूर्ण रूपले पाकेपछि कालो भइसकेपछि यो खोयाबाट छुटेको, यो अब नाभि छुटेको भन्छन् नि, यो छुटेको, छुटेपछि अब यो खोयाबाट यसले खानेकुरा खाँदैन, यो पूर्ण रूपले अब फिजियोलोजिकल मेच्युरिटी भयो। कुरो बुझ्नुभयो? यस्तो भयो भने मात्र अब यस्तो अवस्था देखेपछि मात्रै मकै चाहिँ अब पाक्यो, पूर्ण रूपले पाक्यो, भाँच्ने बेला भयो भनेको। अब हेर्नु है त, अब मकैको शुद्ध मकैको बिउ उत्पादन गर्नको लागि अहिले मैले तपाईँलाई धेरै कुरा भनिसकेको छु। अब यो शुद्ध हो होइन भनेर थाहा पाउने, यो चाहिँ अहिले मनोकामना 3 को हामीले बिउ उत्पादनको प्लटबाट भाँचेको। हेर्नुहोस् त, सबै सेतो छ, कहीँ मिसिएको छ त? प्योर छ नि। हो, यस्तो बिउ हुन पर्यो, शुद्ध बिउ हुनलाई यस्तो हुन पर्यो। तर यदि हामीले ती ऐ भनेका कुराका मापदण्ड पुरा गरेनौँ भने कस्तो आउँछ त मकै? म देखाउँछु हेर्नुहोस् है त। एक थरी मकै कस्तो आउँछ? यस्तो आउँछ। आयो, यहाँ पहेँलो नि आयो, सेतो लगाउनु भएको थियो, पहेँलो पनि आयो। किन त्यस्तो भएको थाहा छ हजुरलाई? अहिले मैले पनि भनिसकेको छु नि, तपाईँले लगाउने बेलामा चाहिँ सेतो मकै लगाउनु भएको थियो बिउको लागि, तर तपाईँको छिमेकमा वरिपरि चाहिँ अर्को पहेँलो खालको अरू लोकल खालका जातहरू लगाइएको थियो, त्यसको परागकण आएर पर्यो, जुन जुनमा पर्यो त्यस्तो भएको भएर पहेँलो पनि मिसियो। यस्तो बिउलाई शुद्ध मानिन्न। त्यो भएर हामीले बिउ उत्पादन गर्दा पृथकता दूरी अहिले भनेको जस्तै पृथकता दूरी एकदमै कायम गर्न जरुरी छ। एउटा यो थरी आउँदो रहेछ, यसलाई पनि बिउ मान्न सकिएन। अर्को कस्तो आउँछ भने कहिलेकाहीँ चाहिँ एउटा यस्तो मिसिएर आयो अथवा यस्तो मिसिएर आयो भने यस्तो अवस्थामा चाहिँ यो पनि मिसिन त मिसिएको हो, यसलाई के गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ तपाईँले खाप्सियो केही लिएर यसलाई निकालेर फालिदिने, त्यस्तै गरी अर्को पनि यसलाई निकालेर फालिदिनु भयो भने यसलाई बिउ बनाउन सकिन्छ। ठिक छ, यो हुन्छ। यतिलाई प्रयोग गर्न सकियो। अब पहेँलोको हो भने पहेँलोको यस्तो पुरै पहेँलो एकदम कञ्चन पहेँलो आउनु पर्यो र यसलाई चाहिँ हामी शुद्ध बिउ मान्न सकिन्छ। तर त्यो पहेँलोमा फेरि तपाईँको यस्तो आइदियो, पहेँलो मकै लाउनु भएको थियो तर सेतो पनि मिसिएर आइदियो भने यसलाई पनि बिउ मान्न सकिएन। यस्तो बिउ चाहिँ राख्नु हुँदैन। यस्तो बिउ राखियो भने के हुन्छ, त्यसको जातीय शुद्धता घट्छ। फेरि के हुन्छ त भन्दा पछि चाहिँ यो बिग्रिँदै बिग्रिँदै गएर हामीले चाहिँ जति उत्पादन लिन पर्यो त्यति उत्पादन लिन सक्दैनौँ। भनेपछि यो यस्तो किसिमको हुँदो रहेछ, यसरी क्रस हुँदो रहेछ भन्ने कुरा थाहा भयो नि। मकै भाँचिसकेपछि राम्रोसँग सुक्नुपर्छ बिउ भन्ने बित्तिकै। खाद्यान्न पनि सुक्नु त पर्छ, तर खाद्यान्न भन्दा नि बिउमा त अनिवार्य यसरी सुकाउनु पर्छ। कति सुकाउनु पर्छ त भन्दा 5-7 घाम राम्रोसँग सुकाउनु पर्छ र त्यो मकै एकदमै चिस्यानको मात्रा घटाउनु पर्छ। कति घटाउनु पर्छ त भन्दा यो भाँच्दाखेरि मकैमा कमसे कम अब अलि बर्खा सिजनमा हाम्रो पहाडी इलाकामा हुने भएको भएर 25-28% सम्म चिस्यान हुन्छ मकैमा, तर हामीले सुकाएर 12% सम्म झार्नुपर्छ। यदि 12% 13% राख्न सकियो भने बल्ल त्यो बिउ हुन सक्छ, त्यसमा रोग किरा पनि नलाग्ने र त्यसको उमार शक्ति पनि राम्रो कायम हुने हुन्छ।
त्यसरी हामीले के हुन्छ मोइस्चर मिटर भन्ने अहिले म तपाईँहरूलाई देखाउँछु। यस्तो खालको चाहिँ मोइस्चर मिटर पनि प्रयोग गर्न सकिन्छ। ठुल्ठुला चाहिँ समूह सहकारीहरूमा यस्तो यस्तो मेसिनहरू राख्नुपर्ने हुन्छ। अहिले मैले भनिहालेँ किसानहरूको खेतमा हो, किसानहरूको चाहिँ घरमा हो भने चाहिँ यस्तो मेसिन छैन भने टोक्दा किटिक्क आवाज आउनु पर्यो, किचिक्क हुनु भएन र त्यो मकै चाहिँ राम्रोसँग छ्याङ छ्याङ बज्ने हुनुपर्छ। त्यो भयो भनेको कति हो त भन्दा करिब करिब हामीले 11-12 12-13% सम्म तपाईँको मोइस्चर बनाउन सकियो भने त्यसमा चाहिँ रोग किरा पनि कम लाग्ने र त्यो चाहिँ के हुन्छ लामो समय भण्डार गर्न सकिने भएको कारणले गर्दाखेरि यस्तो खालको मोइस्चर मिटरको अब म कसरी यसले काम गर्छ म देखाउन गइरहेको छु। जस्तो यो अहिले भर्खरै हामीले भाँचेर ल्याएको मकै हो। योमा अब यहाँ धेरै किसिमको यहाँ लगभग 16 थरीका चाहिँ बालीहरूको चाहिँ यहाँ बिउको चाहिँ किस्या नाप्न सकिन्छ। अब त्यसको लागि के गरिन्छ त भन्दाखेरि यो मकै छोडाइसकेपछि यसलाई यहाँ हालिदिने, यसलाई चाहिँ यो पुरै भरिने गरेर यहाँ यसरी राखिसकेपछि के गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ अनि माथिबाट चाहिँ यो भइसकेपछि माथिबाट लगाइदिने। जस्तो हामीले अब मकैमा लगाइसकेका छौँ, यसलाई राम्रोसँग चाहिँ कति कस्ने त भन्दाखेरि यो पुरै आउने गरी कस्ने। त्यसपछि हामीले यो पावर अन गरेर छोडिदियौँ भने के हुन्छ त भन्दाखेरि यसले देखाउँछ 6 नम्बर भनेको वेट कन हो। अब यहाँ देखाउँछ यसले, यसको धेरै देखाउँछ किन त भर्खरै हार्भेस्टिङ गरेको कारणले गर्दाखेरि यसको मोइस्चर चाहिँ बढी छ, 34.8% आयो। तर यसलाई कति घटाउनु पर्छ, धेरै घाम सुकाएर 12% सम्म झार्नु पर्ने हुन्छ। त्यस्तो भयो भने मात्रै बल्ल बिउ चाहिँ राम्रो हुन्छ, त्यसको उमार शक्ति पनि राम्रो हुन सक्छ। मैले यहाँलाई जानकारी गराएँ। अब बिउ राख्ने बेलामा अब हामीले फेरि अर्कोचोटि बिउ राख्नु पर्यो नि, यो शुद्धलाई बिउ राख्नु पर्यो। के भन्छ अचेल त मिसिनै आएको छ। यदि त्यस्तो ठाउँमा किसानहरूलाई के भन्नु पर्यो भने यता पछाडिको पनि अलिकति बिउ यसलाई हटाइदिने, यो मसिनो पनि हटाइदिने, यो पनि निकालेर हटाइदिने, यो निकालेर बिचको भाग छ नि, यो बिचको भाग चाहिँ एउटै साइजका हुन्छन्, त्यसलाई बिउ बनाउने हो। कुरो बुझ्नुभयो? त्यस्तो गर्न सकिन्छ। अहिले मिसिनै आएको छ, मिसिनलाई छोडाएर हालिदियो भने ठुला एकातिर निकाल्छ, मसिना एकातिर निकाल्छ, बिचको मजौलालाई एउटा निकाल्छ। त्यो मजौलालाई निकालेकोलाई हामी बिउ बनाउने हो। त्यसरी राम्रोसँग केलाइसकेको बिउलाई राम्रोसँग निकालेर फेरि त्यस्तै खालको चाहिँ हामीले भाँडामा चाहिँ भण्डारणमा राम्रोसँग राख्ने, बेला बेलामा चेक गर्ने, त्यस्तो गर्न सकियो भने फेरि अर्को वर्षको लागि चाहिँ बिउ सजिलै चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। जस्तै बिउ उत्पादन गर्नुहुन्छ अथवा बिउ घरमै राख्नुहुन्छ त्यस्तो किसानलाई के भनिदिनु पर्यो भने बिउ चाहिँ हामीले शुद्ध लाउनु पर्यो, एकदम प्योर अनुसन्धानबाट विकास गरिएका त्यस्ता जातहरू ल्याएर लगाउनु पर्यो। लगाइसकेपछि यो ऐ भनिएका पृथकता दूरीका कुरा, त्यस्तै गरी त तपाईँको चाहिँ यो मकै अब पाकिसकेपछि भाँच्ने कुरा, यी सबै कुराहरूको चाहिँ राम्रोसँग मनन गरेर मात्रै हामीले बिउ उत्पादन गर्न सक्छौँ। त्यस्तो तपाईँहरूले पनि सिक्नु पर्यो। तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा आफ्ना किसानहरूलाई त्यसरी नै जागरण गराउन सकियो भने हामीले जुन बिउको परनिर्भरता छ, जहिले पनि बिउ बाहिर ल्याउने जुन परम्परा छ, त्यसको चाहिँ हामीले के गर्न सक्छौँ, घटाएर आफ्नै गाउँमा आफ्नै किसानले बिउ उत्पादन गर्न सक्छ। फेरि बिउ भनिसकेपछि के हुन्छ त भन्दाखेरि खाद्यान्न उत्पादन गरेको मकैभन्दा बिउ उत्पादन गरेको मकैको मूल्य बढी पर्छ। त्यो कारणले गर्दाखेरि किसानहरूलाई एउटा पाखो मिलाएर, भेट मिलाएर यो चाहिँ अर्को जात अरू मकै जातसँग चाहिँ क्रस नहुने तरिकाले उत्पादन गर्न सक्नुभयो भने अनि हामीले बल्ल राम्रोसँग उत्पादन गर्न सक्छौँ। यति नै राखेँ, तपाईँहरूलाई फाइदा भयो भनेपछि आज सिकियो होइन त धेरै कुरा। ल आजलाई यति गरौँ। ल त नमस्ते।